नमस्ते, म डाक्टर जगदम्बा पण्डित, अर्को एपिसोडमा तपाईँलाई स्वागत छ। आज म कुरा गर्नेछु रक्सी अथवा मद्यपान। मदिरापान हाम्रो समाजमा यति प्रचलित छ र यो कहिले समस्याको रूपमा हुन्छ भन्ने बारेमा कुरा गर्नेछु। कसरी थाहा पाउने हाम्रो नजिकको मान्छे, हामीले माया गर्ने मान्छेहरूलाई बिस्तारै यसले क्या हाइज्याक गरिरहेको छ उनीहरूको दिमागलाई। कस्तो खालको एउटा टर्म छ भने फङ्सनल अल्कोहलिक, जसले हाम्रो समाजमा एउटा मापदण्ड छ नि, राम्रो घर हुनु, जागिर एउटा हुनु, राम्रो परिवारमा राम्रो सम्बन्ध हुनु र बाहिरको क्रियाकलापमा पनि एकदम सक्रिय हुने खालको एउटा मापदण्ड छ। त्यो अनुसारले गरेको छ भने अब कोही कोही मान्छेहरू अब तपाईँहरूले देख्नुभएको होला, वरिपरि पनि पार्टीमा अथवा कतै भेटघाटमा जमघटमा मान्छेहरूले रक्सी खान्छन् र ठिक्क खाने अनि आफ्नो अरूको अगाडि उनीहरूलाई देख्दाखेरि सबै कुरा राम्रो गाडी छ, राम्रो घर छ, राम्रो परिवार छ, सबै थोक राम्रो छ, तर उनीहरूको आफ्नो व्यवहार पनि एकदमै नियन्त्रणमा भएको र रक्सी अथवा मद्यपान पिउने पनि नियन्त्रणमा भएको जस्तो देखिन्छ। अब यो कहिले नियन्त्रित भनेर फङ्सनल अल्कोहलिक, उनीहरूले काम पनि गरिरहेको, उनीहरूलाई मद्यपानको केही दुर्व्यसनीय अथवा रोग छ कि छैन त भन्ने कुरा कसरी थाहा पाउने भनेर। अब बाहिर सबै कुरा राम्रो छ भन्दैमा, हाम्रो सामाजिक मापदण्ड अनुसारले सबै कुरामा राम्रो देखिँदैमा उनीहरूलाई मद्यपानको समस्या नभएको भन्न सकिँदैन। उनीहरूको मद्यपानसँगको कस्तो सम्बन्ध छ त्यसलाई हेरेर पनि हामीले भन्न सकिन्छ कि कसरी हामीले हाम्रो नजिकको मान्छेलाई, वरिपरिको मान्छेलाई मद्यपानको समस्या छ भनेर थाहा पाउने भन्दाखेरि उनीहरूलाई फङ्सनल अल्कोहलिक भन्छन्। उनीहरू काम पनि गरिरहेका छन् अथवा यो खास भन्ने हो भने यही नै टर्म भन्ने चाहिँ छैन, यो मिसनोमर पनि भन्छ यसलाई, ठ्याक्कै यही नै हो भन्ने त हुँदैन, तर प्रचलनमा आइरहेको हामीले दिनदिनैको कुरा गर्ने कुरामा आएको भएर मैले यसलाई लिएर आएको कुरा गर्नलाई आज। अब यदि तपाईँलेको आफ्नो मानव श्रीमानसँग अथवा श्रीमतीसँग रक्सीको कारणले झगडा भएको छ, त्यही कुराले गर्दाखेरि केही कुराले झगडा हुने अथवा केही कुराको मनमुटाव भएको छ भने, अब अर्को छ तपाईँले आफ्नो सपनाहरू, आफ्ना उद्देश्यहरू, आफ्ना सपना हुन्छ नि, म यसो गर्छु त्यो गर्छु भनेर रक्सीकै कारणले तपाईँले छोडिदिनु भएको छ, त्यसलाई गिभअप गरिदिनु भएको छ भने, र अब हप्तामा एक दिन होस्, हप्तामा दुई दिन होस् अथवा महिनामा एक दिनमा साथीहरूसँग जम्मा हुन्छु यो शुक्रबारको बेलुका अनि टन्न मजासँग चाहिँ रक्सी खानुपर्छ भनेर तपाईँले योजना बनाउनु भएको छ, एउटा समय तपाईँले सुरक्षित राख्नुभएको छ। यो बेलामा चाहिँ मलाई कसैले डिस्टर्ब गर्नु हुँदैन अथवा बेलुकाको 9 बजेपछि बच्चाहरू सुत्न गएपछि अथवा श्रीमती सुत्न गएपछि 9देखि 10 बजीसम्म अथवा 10 बजेपछि 11 बजीसम्म म चाहिँ नै पिउछु भनेर तपाईँले मनमा नै योजना बनाइरहनु भएको छ अथवा तपाईँको नजिकको मान्छेलाई तपाईँले देख्नुभयो यस्तो योजनाहरू बनाइरहेको छ भने। र अब घरमा भएको कुनै एउटा भेटघाट अथवा परिवारमा अथवा नजिक साथीहरूमा जहाँ चाहिँ रक्सी दिइँदैन, ए त्यो पार्टीमा जान्न, त्यस्तो त्यो भेजी पार्टी त्यहाँ चाहिँ नि रक्सी पनि दिँदैन, माछा मासु पनि दिँदैन, केही पनि हुँदैन, म त्यहाँ जान्न भनेर तपाईँको मनमा आइरहेको छ त्यस्तो कुराहरू, तपाईँले कुरा गर्दाखेरि त्यस्तो भनेको छ। अथवा त्यो पूजा आजामा जाँदाखेरि त त्यो जुन एउटा चोखनी त्यो हुन्छ नि, त्यो गर्ने ठाउँमा एउटा आफ्नो संस्कृति अनुसारले त्यस्तोबाट एभोइड गरिरहेको छ, जान रुचाइरहेको छैन, जान चाहँदैन, त्यही कुरालाई झगडा होइन म घरै बस्छु भनिरहेको छ। अथवा बच्चाहरूको स्कुलमा रिपोर्ट कार्ड लिन जानुपर्ने अथवा पेरेन्ट्स डेमा जानुपर्ने बेलुकाको समयमा छ भने होइन म जान्न भनेर त्यसलाई जान छोडेको छ, अथवा जुन आफूले गर्नुपर्ने क्रियाकलापमा बिस्तारै छोड्दै छोड्दै गएको छ। अब त्यही अनुसारले उसले अब पिएर जम्मा एक ग्लास हो कि दुई ग्लास त खाएको हो, म गाडी चलाएर गइहाल्छु नि भनेर उसले गाडी चलाइरहेको जुन कुरा चाहिँ हामीले गर्न नहुने हो, रक्सी खाएपछि अथवा मद्यपान कुनै पनि दिमागलाई लट्ठ पार्ने तत्त्व खाएपछि गर्न नहुने कुराहरू गरिएको छ भने र गाडी चलाउने अथवा अरू कुनै औषधि खाइरहेको छ, अब अरू उच्च रक्तचापको अथवा डायबिटिजको अथवा त्योसँग मिसाएको छ, अरू लट्ठाउने औषधिहरूसँग खाइरहेको छ भने त्यो चाहिँ उसले भोलि बिहान उठेर ल आज बेलुका ठिक छ सबै राम्रो छ, तर भोलि बिहान उठेर काममा गयो र उसले काम गरेर आएको छ, फेरि भोलिपल्ट पनि ठिकै छ सबै राम्रै छ, तर दिनमा एकचोटि होस् अथवा महिनामा एकचोटि होस् अथवा 6 महिनामा एकचोटि उसले यस्तै रक्सी खाइदिन्छ कि आउट अफ कन्ट्रोल भएर, भनेपछि उसको नियन्त्रणभन्दा बाहिर गएर उसको व्यवहार बानी सबै कुरा फरक हुने हिसाबले झगडा गर्न थाल्ने, गाली गर्न थाल्ने, बच्चाले थोरै मार्क्स लिएर आयो भनेर एकदम रिसाउने, झर्किने, गाली न्यु खोजेर त्यस्तो खालको गरेको छ भने चाहिँ त्यो चाहिँ यो समस्या हो रहेछ भनेर थाहा पाउनु पर्यो। अब कस्ता देखिन्छन् त यस्ता मान्छेहरू जो चाहिँ काम पनि गरिरहेका छन्, राम्रो जागिर पनि छ, सबै कुराले राम्रो देखिएको छ, उनीहरूको व्यवहारहरू पनि नियन्त्रणमा भएको, उनीहरूको रक्सी पनि ठिक्क एक दुई प्याक खान्छन्, ठिक्क छ भन्ने खालको भन्ठानिएको छ भने अर्को मद्यपान प्रयोग गर्ने एउटा जुन एउटा रोग छ, त्यो रोग जस्तो नै रोगी जस्तै हुन्छन्, व्यवहार केही फरक पर्दैन। कस्तो हुन्छ भने उनीहरूको लक्षणहरूमा चाहिँ उनीहरूको कार्यक्षमतामा उनले गर्नुपर्ने जिम्मेवारीका कुराहरू, बच्चाको स्कुल फी तिरेको छैन, काममा जानुपर्ने उसलाई दिएको जिम्मेवारीहरूले पुरा गर्न सकिरहेको छैन, अथवा बिरामी भयो भनेर जान छोडेको छ, अथवा ढिलो जाने गरेको छ, अफिस चाँडै छोड्ने गरेको छ, अथवा बहाना बनाएर विभिन्न कारणले उसको काम र क्षमता बिस्तारै ह्रास आउँदै गएको छ भने, अनि परिवारमा झगडा पर्न थालेको छ भने, अनि ऊ आफू डिफेन्सिभ भन्नाले रक्सीको कुरा निकाल्यो कि झगडा गर्ने कहाँ हुन्छ, सबैले खान्छन्, नहुने भए किन बनाउँथ्यो भनेर कुराहरू निकालेको छ भने, रक्सीको कुरा निकाल्यो कि अथवा मद्यपानको अथवा अरूलाई के फरक परेको छ सँगको, उसले आफैले पनि बिस्तारै घटाउने कोसिस गरेको छ। होइन, म अब मुक्तिनाथ जान्छु अथवा पशुपतिमा जान्छु अनि पानी समाएर मैले रक्सी छोड्छु भनेर घरिघरि बाचाहरू गरिरहेको छ, अथवा म तलब बढ्यो भने रक्सी छोड्छु अथवा यो भयो भने रक्सी छोड्छु भनेर उसले आफैलाई विभिन्न खालका होइन म यो गर्छु भनेर बाचा गर्छ, तर गर्न सकिरहेको छैन भने आफूले कटाउन कोसिस गरिरहेको छ। ल आज हो अन्तिम पटक, ल अब छोराको बिहा गरेपछि म पक्का छोड्छु, अथवा मेरो नाति नातिना जन्मेपछि पक्का छोड्छु, अथवा अरूलाई दोष दिएर तिमीले मलाई अर्को केटासँग कुरा गर्यौ अनि मलाई डाहा लायो त्यही भएर मैले रक्सी खाएको, अथवा मलाई माया गर्ने भए तिमीले अर्को मान्छेसँग जाँदैन थियौ त्यही भएर मैले रक्सी खाएँ, अरूलाई दोष लाउन थालेको छ भने त्यस्तोहरू छ भने भयो। अब त्यस सँगसँगै अरू कुनै शारीरिक रूपमा रोगहरू आएको छ, उच्च रक्तचाप आएको छ। उच्च रक्तचापको प्रमुख कारण चाहिँ मदिरापान प्रयोग पनि हो, अथवा डायबिटिज अथवा मोटोपन पनि हुन्छ, अथवा अरू रक्सीबाट आउने कुराहरू जस्तै अब हामीले देखिएको पनि छ होला, टक अहिले आजकल यो मोटोपन पनि बढ्दै गएको छ नि। अब रक्सीमा चाहिँ क्यालोरी धेरै हुन्छ, त्यसले गर्दाखेरि पनि मान्छेहरूको रक्सी खाने मान्छेहरू चाहिँ अलिकति मोटो मोटो खालको पनि देखिन्छन्, भर्खरको पनि देखिन्छन्, किन उनीहरूको हर्मोनल डिसब्यालेन्स भएको पनि हुन्छ, त्यो पनि भएको छ। अब प्रेग्नेन्सीमा अथवा पेट गर्भवती अवस्थामा रक्सी पिएको छ, अथवा सानो बच्चालाई टेक केयर गरेर बस्नुपर्ने बेलामा पनि रक्सी पिइरहेको छ, अथवा परिवारमा अरू कुनै नराम्रो कुराहरू आउँदाखेरि पनि रक्सी पिइरहेको छ भने र खान छोड्यो भने चाहिँ उनीहरूलाई विथड्रल सिम्टम भनेपछि त्यो कम्पन आउन थाल्ने, तल तल आउने, रक्सी खानको लागि तल तल आइरहेको छ। अब ठ्याक्क साँझ पऱ्यो अथवा शुक्रबार भयो भनेपछि यो चाहिँ नि मद्यपान खाने दिन हो भनेर, अथवा जुन पनि उसले सोचे योजना बनाइरहेको छ भनौँ, घरमा अब गाउँबाट अथवा कोही परिवार आयो, अब बुवाआमा आउनुभयो भनेपछि आफ्नो खानी बानी थियो भने अवरुद्ध भयो नि, अब बुवाआमा आउनु भएपछि रिस उठ्न थाल्छ, किनकि अथवा अरू कोही मान्छे नखाने मान्छे आयो अथवा त्यो भयो भने चाहिँ उसले आफूले खानुपर्ने बेलामा खान नपाउँदाखेरि अथवा अवरुद्ध भयो नि भन्ने बित्तिकै पाएन भने, अथवा घरमा पाहुना आएको बेलामा खानु हुँदैन कहाँ लाज हुन्छ भनेर भन्यो भने उसलाई नआए पनि हुन्थ्यो, बरु कोही पनि नआए हुन्थ्यो भनेर सम्बन्धहरू बिस्तारै टाढा टाढा हुँदै जान्छ यस्तो कुराहरूमा चाहिँ। अनि यदि तपाईँले पनि यदि घरैमा पनि कस्तो हुन्छ भने आफ्नो घरमा कसैले खान थालेको छ भने चाहिँ अरू मान्छेको अगाडि ढाकछोप गर्न थाल्नुभयो, कसैले ए यता आउनुहोस् न किन नआउने भनेर बिहा व्रतबन्ध भोजमा कतै बोलायो, कसैकोमा खाना खान बोलायो, होइन उहाँलाई मन पर्दैन, उहाँलाई सन्चो छैन भनेर आफूले पनि यो चाहिँ कस्तो हुन्छ भने यो मद्यपान अथवा लागु पदार्थ दुर्व्यसनी जो मान्छेले प्रयोग गर्छ उसले गर्छ, तर सँगसँगै अरू परिवारले पनि त्यसैको अनुसारले एडजस्ट गर्दै जान्छन्, रिसाउँछन् कि झर्किन्छ कि अथवा उसले ल बढी खान्छ कि अथवा थोरै खान्छ, कता कता चाहिँ ढाकछोप गर्न थाल्ने, अरूलाई भन्यो भने लाज हुन्छ भनेर। यो सँगसँगै एउटा नराम्रो मिथ्या पनि छ नि त समाजमा, मान्छेले हेप्ने हला गर्ने, यो चाहिँ चरित्रको हान नराम्रो भएको भएर, व्यक्तित्वमा नराम्रो भएको भएर, कमजोर चरित्रको भएर मान्छे लागु पदार्थ प्रयोग गर्छन् भन्ने खालको हुन्छ। तर त्योभन्दा पनि यो दुर्व्यसनी अथवा मद्यपान अथवा कुनै पनि लागु पदार्थ प्रयोग गर्दाखेरि बिस्तारै बिस्तारै सुरुमा रमाइलोको लागि मान्छेले बिस्तारै गर्दा जान्छन्, तर बिस्तारै बढ्दै बढ्दै गएर यसले हाम्रो मस्तिष्कलाई नै फरक पारिदिन्छ र यो चाहिँ एउटा मेडिकल इलनेस भन्नाले यो एउटा रोग हो र उपचार गर्यो भने चाहिँ निको हुन्छ नि, फेरि त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। योहरू व्यवहार गरिरहेको छ। अब तपाईँले उसले रिसाउने, झर्किने, तलतल लाग्ने, त्यसैको बारेमा मात्र धेरै सोच्ने, कतिखेर खान पाइन्छ, कतिखेर पिउन पाइन्छ, त्यो मान्छे कतिखेर जान्छ र म अनि पिउन पाउँछु भनेर दिमागमा आइरहेको छ। कोही घरमा पाहुना आएको छ, केही भएको छ भने पनि, अथवा बच्चाहरूलाई चाहिँ अन्डा बनाइदिए म रक्सी खान्छु शीतन भनेर भन्यो, अन्डा समयमा बनाइदिएन, बच्चालाई गाली गरिरहेको छ भने त्यो पनि भयो। र उसले अब अरू कुनै लिगल भन्नाले अब कुनै कानुनी रूपमा परेको छ अथवा झगडा गर्ने अथवा आउट अफ कन्ट्रोल खाइरहेको छ भने चाहिँ यो चाहिँ त्यस्तो खालको हुन्छ, कार्यक्षमता बिस्तारै ह्रास भयो भने। अब के यो रक्सी खाने मान्छेलाई अथवा उसलाई मात्र फरक पर्छ कि परिवारमा कसरी फरक पर्यो अथवा कसरी थाहा पाउने त परिवारले? तपाईँहरू एक आफैले पनि जाँच्नुभयो भने कसरी फरक परेको छ रक्सी खाने मान्छेको व्यवहारले आफूलाई भन्दाखेरि यदि बच्चाहरूले चाहिँ अरू साथीहरू घरमा ल्याउन छाडे भने, बच्चाहरूले साथीहरूले लिएर आयो बाउ रक्सी खाएर टिल परेको छ, ढुङढुङ गनाएको छ अथवा जे पाए त्यही भनिदियो बच्चाहरूलाई भने बच्चाहरूलाई लाज हुन्छ नि अरूको अगाडि, यो त धेरै लाज हुन्छ साथीभाइको अगाडि, ए तेरो बाउले त रक्सी खाँदो रहेछ भन्यो भने, अथवा आफैलाई पनि त्यो त्यस्तो गरिरहेको छ भने, अनि बच्चाहरूले अब स्कुलमा झगडा गर्न थाले भने, किनकि बाउले रक्सी खाएपछि के हुन्छ भने बाउले अथवा आमाले अथवा परिवारमा हजुरबुवाले अथवा कसैले त्यो बिहेभियर भन्नाले आफ्नो व्यवहार नै आफूले कसरी व्यवहार गरिन्छ नै कन्ट्रोलमा हुँदैन, किनकि हाम्रो ब्रेकलाई त त्यसले फेल गराइदिन्छ। केही त्यो रक्सीको अथवा त्यो मद्यपानको असर रहिरहिन्जेलसम्म हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि निधार पछाडि एउटा प्रिफ्रन्टल कर्टेक्स भन्ने हुन्छ, यो चाहिँ ब्रेक हो कि हाम्रो ठुलो जिउको ट्रकको चाहिँ ब्रेक भए जस्तै ब्रेक फेल खाइदिएपछि जे मन लाग्यो त्यही गरिदिने, जे मन लाग्यो त्यही भनिदिने हुन्छ। अनि त्यो बच्चाहरूलाई अथवा परिवारलाई नराम्रो कुरा भनिएको छ त्यो सम्झना नहोला, होला नहोला आफ्नो ठाउँमा चाहिँ त्यो पनि हेरिकन हुन्छ कति लेभलको खाइरहेछ के गरेको छ, र त्यो बच्चाले स्कुलमा गएर बच्चा अरू साथीसँग झगडा गर्ने र अरू साथीहरूसँग बिस्तारै त्यस्तै त्यस्तैतिर ग्राभिटेट हुन्छ क्या बच्चाहरू पनि रक्सी खानलाई अथवा यो जेनेटिकली भने वंशानुगत रूपमा पनि अलरेडी हाई रिस्क हुन्छ। अनि त्यसपछि त्यतातिरको व्यवहारहरू बच्चाको स्कुलमा पनि प्रब्लम आउन थाल्यो भने अथवा आफूलाई काममा जान मन लाग्न थालेन भने, अब घरमा रातभरि रक्सी खाएर कोही कराइरहेको छ, सुत्न दिएको छैन, झगडा गरेको छ अथवा मर्छ कि भनेर डराइरहेको छ भने अब काममा जान सकिएन भने, घरमा ध्यान दिन सकिएन भने बिस्तारै नैराश्यतिर अथवातिर आत्तिने रोगहरूतिर लाग्ने, त्यस्तोतिर बिस्तारै यो दुर्व्यवहारहरूको हिंसाको शिकार हुँदै जान्छ। त्यसले धेरै फरक पार्छ। र अनि बिस्तारै यो रक्सी खाने मान्छेले एउटा मान्छेले गर्दाखेरि के हुन्छ भन्दाखेरि पुरै परिवारलाई नै ए हामी त अरूको अगाडि केही पनि लाज हुन्छ, हामी नै एकदमै नराम्रो डिफेक्टिभ भनेको फ्ल भएको, केही पनि नराम्रो केही कुरा विकार भएको विकृति भएको मान्छेहरू हो कि भनेर आफ्नो आत्मविश्वास बिस्तारै घट्दै गर्दै जान्छ। पुरै परिवारले नै यो हाम्रै दोषले गर्दाखेरि भएको हो र हामी अरूको अगाडि जान लायक छैनौँ, अरूको अगाडि प्रस्तुत गर्न लायकको छैनौँ भनेर बिस्तारै यस्तो बच्चाहरू र परिवारका मान्छेहरू पनि एकदमै डराएर एक्लै बस्ने, अरूबाटलाई भन्यो भने अरूलाई गर्यो कि यो सहयोग माग्यो भने यो झन् चाहिँ नराम्रो हुन्छ भन्ने खालको आउँछ। अब अनि अब के गर्ने त भन्दाखेरि अब जो मद्यपान प्रयोग गरिरहेको छ यस्तो खालको व्यवहार तपाईँले देखिरहनु भएको छ, अब तपाईँले हेरेर थाहा पाउनुभयो ए यो त मेरो घरमा पनि हुँदो रहेछ त, म के गरौँ त, रोक्न सक्छु त मैले अथवा के गर्न सक्छु त भन्दाखेरि यदि त्यो मान्छे खुला दिमागमा छ, खुला मनमा छ कि ए मैले पनि प्रयोग गरेर यति फरक परिरहेको छ मेरो परिवारलाई, मलाई पनि यति फरक परिरहेको छ, तर कसरी रोक्ने भनेर थाहा पाइरहेको छैन, त्यो छैन भने यो बसेर कुरा गर्ने, उनीहरूले रक्सी खाएको बेलामा होइन कि कुरा गर्ने, बिहान उठेर के भइरहेको थियो, हिजो यस्तो यस्तो भयो, मलाई एकदम डर लाग्छ, तपाईँले मलाई कसैले रक्सी खाएर गाडी चलायो भने डर लाग्छ, मलाई एकदम दुःख लाग्यो, यस्तो यस्तो कुराले गर्दाखेरि मलाई डर लागिरहेको छ, केही नराम्रो मेडिकल इलनेस हुन्छ कि केही नराम्रो घटना गर्छ कि अथवा के हुन्छ भनेर उसलाई तैँले रक्सी खाएर यस्तो यस्तो भयो भनेर हातले औँला ठड्याएर गर्नुभन्दा पनि आफूलाई साँच्चै के भइरहेको छ त्यही कुरा भनिदिने। मलाई डर लाग्छ मेरो बच्चाहरूको अगाडि मलाई गाली गरेको पिटेको मलाई डर त्यो नगर्न पाए नगरे हुन्थ्यो भनेर अथवा यस्तो। फेरि तपाईँको सुरक्षा चाहिँ नम्बर 1 हो। यो रक्सी खाने मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि अर्काकै दोष हो त्यही भएर मैले खाएको भनेर अरूलाई दोष लगाउन एकदमै सिपालु हुन्छन्। त्यो पनि उनीहरूको दिमाग यसरी हाइज्याक गरिसकेको हुन्छ कि मद्यपानले अरूलाई दोष लगाइदिन्छन्। धेरै जसो मान्छेलाई चाहिँ मैले खाएकोले अरूलाई फरक परेको छ भन्ने नै थाहा नै हुँदैन, यो उनीहरूले त्यो पत्तै पाउँदैनन्। अब यसमा अब ऊ यदि उपचार गर्नको लागि रेडी छ भने उपचार गर्ने सेन्टरतिर लाने, डक्टरकोमा सल्लाह लिने अथवा स्वास्थ्यकर्मीकोमा हस्पिटलमा लाने, कति खाइरहेको छ के खाइरहेको छ, औषधिहरू पनि छ। अनि यो परामर्श सेवा भन्नाले यो ग्रुप सेवा, ग्रुप थेरापी भन्ने हुन्छ, ए मिटिङ भन्ने हुन्छ, विभिन्न खालको उपचारहरू हुन्छ र औषधि नै पनि त्यो तलतल घटाउने औषधि पनि पाइन्छ। र घरमा यदि तपाईँले जसले हेरिरहनु भएको छ म कसरी घटाउने भनिरहनु भएको छ भने पनि कति खाइरहेको छु, कति पिइरहेको छु लेख्ने, आफूलाई के के भइरहेको छ, कुन कुन नराम्रो इमोसन्सलाई अथवा नराम्रो फिलिङलाई मैले बाट म त्यो भावनाहरूलाई महसुस गर्न चाहिरहेको छैन, के म स्ट्रेस्ड आउट भन्नाले मलाई केही चिन्ता पर्यो, डर लाग्यो भने म रक्सीतिर गइरहेको छु कि, अथवा मलाई केही कुरा सोच्न मन लागेन, म असफल जस्तो लागेको छु भनेर म त्यतातिर गइरहेको छु कि, कुन चाहिँ भावनाबाट म भाग्न खोजिरहेको छु भन्ने चाहिँ पत्ता लगाउनुहोस्। अब कोही केटीलाई प्रपोज गर्यो, केटीले रिजेक्ट गर्यो, अथवा बुढीले गाली गर्यो, अथवा यो पनि गरेन भनेर भन्यो, अथवा श्रीमान जे हो कि भनेर यसलाई अनि हो उनीहरूलाई गाली गरेर ए मलाई माया गर्ने भए, हामीलाई माया गर्ने भए त तिमीले गरिहाल्थ्यौ नि, छोड्न सक्थ्यौ नि, किन नछोडेको भन्ने खालको त्यस्तो चाहिँ हुँदैन। यो ब्ल्याकमेल गरेर चाहिँ काम लाग्दैन। यसमा चाहिँ बसेर यस्तो यस्तो भएको छ, म कसरी सहयोग गर्ने त भनेर कुरा गर्ने, ट्रिटमेन्टको लागि रेडी छ भने ट्रिटमेन्टमा लाने। अनि यदि अब अनि अर्को कुरा चाहिँ अब कस्तो हुन्छ भने यो रक्सी खाने मान्छेहरूको चाहिँ यस्तो नराम्रो व्यवहार गरिरहेको, अब कहिले घरिघरि समस्यामा पर्ने, कहिलेकाहीँ कानुनी रूपमा गाडी चलाइदिने, गाडी ठोक्काइदिने, मान्छे मारिदिन्छम्म पनि हुन्छ, अनि चोरी गर्ने, झुट बोल्ने, त्यस्तोहरू हुन्छ। त्यो तिम्रो आफ्नो बानीले गर्दा भएको परिणामहरू मैले भोग्दिनँ, मेरो परिणाम होइन त्यो भनेर सुरुमै म यतिसम्म तिमीलाई सहयोग चाहियो भने सहयोग दिन सक्छु, म त तिमीलाई उपचार गर्न जान सक्छु, तर तिमीले गरेको ढाकछोप गरेर अब कसलाई जे पाए त्यही भनिदियो, अथवा केही कुरा टेबल फुटाइदियो अथवा ग्लास फुटाइदियो अथवा त्यसको पैसा तिर्दै जाने चाहिँ होइन। आफूले ढाकछोप गरेर के अरे जेल लगाएको छ, एरेस्ट गरेको छ भने, पक्राउ गरेको छ भने छुट्यायो अनि फेरि घर ल्याएर फेरि रक्सी खान थाल्ने, अथवा यो खानिदिए भने खा, नत्र म मर्छु, नभए तँलाई मारिदिन्छु भनेर त्यस्तो हामीले त्यो होइन। म तिम्रो रोग हो, मलाई थाहा छ तपाईँलाई एउटा रोग लागेको छ, त्यो रोगको उपचारको लागि चाहिँ म सहयोग गर्न ठाउँमा लाने र तपाईँले आफैले गर्नुपर्छ, आफै चाहिँ पार्टिसिपेट भएर गर्नुपर्छ, तर योबाट आएका परिणामहरूको, नकारात्मक परिणामहरूको भागीदार चाहिँ म होइन भनेर तपाईँले बाउन्ड्री भन्ने सेट गर्ने भन्छ, नाइ भन्न सक्नु झिचकिचाउनु हुँदैन। किनकि यो रोगले उसलाई मात्रै खाँदैन कि यो सारा परिवारलाई, समाजलाई, सबैलाई फरक पारेको हुन्छ। यो भयो फङ्सनल अल्कोहलिक भनेको। अनि तपाईँलाई यति गर्दा गर्दै पनि त्यही कुराले तपाईँलाई तल झारिरहेको छ भने चाहिँ यो तपाईँको आफ्नो सुरक्षा, उसले तपाईँलाई तपाईँको कारणले रक्सी खाएको छ भनेर दोष लगाएर आफूले जिम्मेवारी चाहिँ नलिनु, त्यो उसैको जिम्मेवारीको कुरा हो र उसलाई सहयोग पुर्याउनु जरुरी छ। त्योसँग नराम्रो हो, केही गर्नु सक्दैन निकम्मा भनेर भन्नुभन्दा पनि उसलाई सहयोग पुर्याउनुतिर लाग्ने, तर मेरो कारणले हो, म नै नराम्रो असफल भएर भएँ, मैले बिहा गरेर मैले यति रोक्न सक्नुपर्ने थियो, मेरो छोरालाई मैले यति रोक्न सक्नुपर्ने थियो, मेरो छोरीलाई यसरी गर्न सक्नुपर्ने थियो, यो होइन भनेर आफूले आफूलाई जिम्मेवारी लिनु भन्दा पनि जो मान्छेको जिम्मेवारी उसैलाई जिम्मेवारी दिएर तर उसलाई सहयोगतिर लानको लागि गर्नुपर्छ। अब यो फङ्सनल अल्कोहलिक कहिले चाहिँ नन फङ्सनलिङ हुन्छ, अल्कोहलिक हुन्छ भन्नाले जो सबै कुरा नियन्त्रण रूपमा खाइरहेको छ, कसरी नियन्त्रणभन्दा बाहिर गइरहेको छ र व्यवहार कसरी बिस्तारै बिस्तारै खस्किँदै जान्छ भन्ने बारेमा कुरा गऱ्यौँ। अझै हामी यो मद्यपानको बारेमा अरू बढी कुरा गर्नेछौँ अर्को एपिसोडहरूमा। आजलाई यति, नमस्ते।